मासु मासु सन्जोगजीले खाने, हड्डी हड्डी तपाईँले खाने चाहिँ के हो यो? कस्तो कस्तो प्रेम हो?
कहाँबाट थाहा यो कुरा? तर पहिला पहिला हामी एकदमै सङ्गत गर्थ्यौँ त्यतिखेरको बेला पनि होला। मेरो त्यो मलाई पहिल्यैदेखि नै सानैदेखि नै के मासुको चिकनको हड्डीको पार्ट एकदम मनपर्थ्यो क्या मासुभन्दा पनि। अनि उसँग अब सन्जोग चाहिँ फेरि एकदम मासु मात्र खानुपर्ने उसलाई चाहिँ होइन, जतिखेर पनि चिकन चिकन चिकन। अनि हामीलाई काहीँ अब केही खानु पऱ्यो, बजेट टाइट थियो भने त्यति बेला हामी स्ट्रगल गरिराख्दाखेरि बजेट टाइट हुन्थ्यो। अनि एउटा डिस मगायो चिकन ललिपप होइन, अब हड्डी पनि हुन्थ्यो मासु पनि हुन्थ्यो। अनि मासु मासु उसले खान्थ्यो, अनि त्यो बाँकी भएको बोन्स चाहिँ म खान्थेँ।
पेट पनि भन्थ्यो उसले, उहाँले भन्नुहुन्थ्यो सन्जोगजीले, मेरो पेट पनि भन्नुहुन्थ्यो।
हजुर के भन्नुहुन्थ्यो?
यो पिज्जाको डो चाहिँ कसले खान्थ्यो, चिज र टपिङ्स चाहिँ कसले?
ए अँ, त्यो पिज्जाको त्यो जुन त्यो क्रम पार्ट हुन्छ नि लास्टको त्यो क्रस्ट, त्यो चाहिँ मलाई एकदम मनपर्ने। अनि त्यो अगाडिको चिजहरूको पार्टहरू सबै खाएर अनि लास्टको त्यो पिठोको पार्ट मात्र चाहिँ म खान्थेँ। हामी पहिल्यैदेखि त्यस्तो भयो क्या, एकदमै टाइट बजेटमा हुर्क्यो हामी दुवैजना।
मासु।
खानाको सोख भएर खाना खान मन लाग्ने भन्दा पनि सन्जोगको आइडिया हो त्यो चाहिँ, रेस्टुरेन्टतिर लागौँ अब स्कोप छ भन्ने, काठमाडौँमा धेरै रेस्टुरेन्टहरू छ, स्कोप छ। बिजनेस आइडियाहरू चाहिँ प्रायः उसैको हुन्छ, मलाई चाहिँ खासै बिजनेसमा त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
कोरियन रेस्टुरेन्ट पनि खोल्नुभयो, कुनै बेला केटिएम क्याफे पनि खोलियो,
हजुर हजुर हो नि, आउनु पनि भयो तपाईँ।
त्यसपछि चिया अड्डा पनि चलि नै रहेछ।
हजुर हजुर,
म्युजिक भिडियो गर्नु के अरे म्युजिक भिडियो गर्दा गर्दै र फिल्ममा जानुभन्दा अगाडि नै सन्जोगजीसँग हुनुहुन्छ भन्ने त थाहा थियो घरमा? थाहा थिएन?
मैले आफ्नो मुखले चाहिँ बोलिनँ, तर मिडियाहरूको थ्रुबाट चाहिँ थाहा पाउनु भएको, आफ्नै मुखले चाहिँ बोलेको थिइनँ।
यो नि रमाइलो। I think सन्जोगजीसँग पहिलोचोटि भेट भएको तपाईँको सरिलो फिल्मको अडिसनमा, पछि दुवैजना सेलेक्ट हुनु भएन?
हो हो हो, राइट, मण्डलामा। हजुर होइन, हामी दुवैजना सेलेक्ट भएको हो, हामी दुवैजनालाई हामी फिक्स भइसकेको थियौँ, तर अडिसन त्यही पनि लिउँ न त भनेर अडिसनको लागि चाहिँ बोलाउनु भएको थियो।
पछि दुवैजना सेलेक्ट हुनु भएन?
अनि त्यतिखेर चाहिँ म स्योर थिएँ, ल सन्जोग कोइराला भन्ने आउँदैछ, हामी दुईजना सँगै फिल्म गर्ने हो भनेर चाहिँ स्योर नै थिएँ, देखा चाहिँ थिइनँ। अनि आयो, अनि अब यो पो हिरो भन्ने भएको थियो मलाई चाहिँ। अँ कस्तो अनुहार त ठिक ठिकै हो, हाइटै छैन त भने जस्तो हुन्छ नि, त्यो त्यसरी जज चाहिँ गराएको थिएँ मैले। अब that was back in 2011को कुरा हो त्यो।
पछि डान्स सिक्दा सिक्दै अझ बढी क्लोज हुनुभयो।
हजुर, त्यही फिल्मकै ड्युरेसनमा भेट भयो। अनि 2-3 दिनपछि नै म त डान्स सिक्दैछु नि भन्यो उसले आफै। अब मलाई थाहा छैन एक्टर हुनलाई के गर्नुपर्छ भने, केही त थाहा थिएन नि त, एक्टिङ स्कुल त के थाहा थियो त, धेरै टाढासम्मको कुरा हो त्यो त। अनि डान्स सिक्नुपर्छ, ओहो ल डान्स त सिक्नु पर्दो रहेछ, ल म पनि सिक्छु भनेर अनि उसैले लिएर गएको मलाई गम्भीर विष्ट सरकोमा।
अप्रोच उतैबाट।
हो।